कुरा गरिरहेको छैन। अस्ति मात्रै हाम्रो माननीय मन्त्रीज्यूले गएर उतापट्टि भैरवा एयरपोर्टको पनि अहिलेको निर्माणको अवस्थाको प्रगति लिएर आउनु।
एडिबीकै प्राविधिक सहायतामा टिआईको गुरु योजना सर्वप्रथम 1970मा डेभलप भएको थियो। त्यसपछि 1988मा फेरि त्यसलाई रिभाइज गरिएको थियो। त्यसपछि 1994मा फेरि त्यसलाई रिभ्यू गरिएको थियो। 2009मा त्यसलाई फेरि सुधार गरिएको थियो र अन्त्यमा 2016को गुरु योजना बमोजिम अहिलेसम्म हामीले विमानस्थल विस्तारको कामहरू गर्दै आइरहेका छौँ। यसै बिचमा अहिले हामीसँग 3000 मिटरको रनवे र आज भर्खर माननीय मन्त्रीज्यूबाट 300 मिटर थप रनवे धावन मार्गको उद्घाटन भइसकेको छ। केही कामहरू इलेक्ट्रिकल कामहरू केही बाँकी भए पनि पेको कामहरू सम्पन्न गरेका छौँ। 21,000 भन्दा बढी स्क्वायर मिटरको टर्मिनल बिल्डिङ छ। 11वटा अन्तर्राष्ट्रिय पार्किङ बे, त्यसै गरी पुनः 4वटा रिमोट पार्किङ बे सहितको हाम्रो इन्टरनेसनल पार्किङ भएको छ। त्यसै गरी डोमेस्टिक पार्किङ छ, करेन्ट ट्याक्सीवे छ, धेरै फेसिलिटीहरू हामीले डेभलप गरिसकेका छौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन केही आयोजनाहरू सम्पन्न भएको अवस्थामा हामी आइपुगेका छौँ। यसमा म नेपाल सरकारको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। पटक पटक हामी यसको अवलोकन गर्न, निरीक्षण गर्नको निम्ति आयौँ। यस्तो अवस्थामा पनि अनेकौँ प्रतिकूलताको बिचमा पनि हाम्रो श्रमिक साथीहरूले काम गरिरहनुभयो। हाम्रो निर्माण व्यवसायी साथीहरूले त्यसमा निरन्तर काम गर्नुभयो। कर्मचारी साथीहरूले आफ्नो कामलाई छोड्नु भएन। प्राविधिक साथीहरू पनि त्यसमा लाग्नुभयो र सबैको प्रयत्नका प्रतिफल आज हामीले चारवटा आयोजनाहरूलाई निर्माण सम्पन्न भएको अवस्थामा पुर्याउन सफल भएका छौँ। यस अवसरमा म योसँग सम्बद्ध सबै मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको लगनशीलताप्रति खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो नागरिक उड्डयन प्राधिकरणका विमानस्थलमा काम गर्ने सबै कर्मचारी साथीहरू, प्राविधिक साथीहरू म धन्यवाद भन्न चाहन्छु।